यदि तपाईहरु पनि नेपाल आर्मीको तयारी गर्दै हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। यो सेवा सम्बन्धी भिडियो रहेको छ। आजको सेवा सम्बन्धी चाहिँ अल टाइम आउटै क्वेसनहरू हुन्छ। तपाईहरुले भिडियो राम्रोसँग हेर्नुभयो भने तपाईहरुले सेवा सम्बन्धी धेरै नै प्रश्नहरू मिलाउन सक्नुहुनेछ। आजको एक नम्बरको क्वेसन हामी सेवा सम्बन्धी सुरुबाटै जानेछौँ। नेपाली सेना सम्बन्धी 4 अङ्क सोध्नेछ। नेपाली सेना चाहिँ एक नम्बरको क्वेसनमै हामी गयौँ सुरुबाट। नेपाली सेना कुन मन्त्रालय अन्तर्गत पर्छ भनेर चाहिँ यो धेरैचोटि सोधेको प्रश्न हो। नेपाली सेना चाहिँ गृह मन्त्रालय, रक्षा, कानुन, परराष्ट्र भनेको छ। नेपाल आर्मी चाहिँ रक्षा मन्त्रालय अन्तर्गत पर्छ। अप्सन नम्बर बी तपाईहरुले मिलाइसक्नु भएको छ। यो सबैलाई आउने प्रश्नहरू रहेको छ। नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ भनेर सोधेको छ। यो पनि नेपाल आर्मी सैन्यलाई धेरैचोटि सोधेको प्रश्न हो। प्रधान सेनापति, रक्षा मन्त्री, गृहमन्त्री, राष्ट्रपति भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ राष्ट्रपति। नेपाली सेनाको परमाधिपति भनेको चाहिँ राष्ट्रपति हो। अर्को क्वेसन रहेको छ, नेपाली सेनामा सङ्गठन प्रमुख को रहेको हुन्छ? सङ्गठन प्रमुख चाहिँ को रहन्छ भनेको छ। राष्ट्रपति, प्रधान सेनापति, रक्षा मन्त्री, गृहमन्त्री। यसको चाहिँ राइट एन्सर हुन्छ प्रधान सेनापति। नेपाली सेनाको प्रधान कार्यालय चाहिँ कहाँ छ भनेको छ। सरी, कार्यालय नक्सल काठमाडौँ, भद्रकाली काठमाडौँ, हलचोक काठमाडौँ, सिंहदरबार काठमाडौँ भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ भद्रकाली काठमाडौँमा रहेको छ, अप्सन नम्बर बी। प्रश्न नम्बर 5 मा भनेको छ, सेनाको नाम शाही नेपाली सेना कहिलेदेखि राखिएको हो? नेपाली सेनाको नाम चाहिँ कहिलेदेखि राखेको हो भनेको छ। शाही सेना 2028, 32, 47, 63 भनेको छ। 47 सालदेखि चाहिँ राखिएको हो। नेपाली सेनालाई कहिलेदेखि पूर्ण नेपाली सेना भनिन थालियो भनेको छ। 2032 साल वैशाख 4, 47 जेठ 4, 63 जेठ 4, 72 जेठ 4 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 63 जेठ 4। प्रश्न नम्बर 7 ले भनेको छ, हाल नेपाली सेनामा वर्तमान प्रधान सेनापति को रहेका छन्? प्रभुराम शर्मा, पूर्णचन्द्र थापा, अशोकराज सिग्देल, राजेन्द्र छेत्री भनेको छ। यसको राइट एन्सर हुन्छ अशोकराज सिग्देल। नेपालको वर्तमान संविधान अनुसार रक्षा र सेना सम्बन्धी व्यवस्था कसको अधिकार क्षेत्रभित्र पर्छ भनेर अर्को प्रश्नले सोधेको छ। सङ्घको, प्रदेशको, सङ्घ र प्रदेश, स्थानीय तहको भनेको छ। यसको राइट एन्सर हुन्छ सङ्घको। नेपाली सेनामा सैन्य ऐन 2063 कहिलेदेखि लागू भएको हो भनेर सोधेको छ। 2063 1/10, 63 2/11, 63 3/12, 63 4/10, सरी 4/13 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 2063 साल 3 महिना 12 गते। सैन्य ऐन 2063 चाहिँ गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐनले कहिले संशोधन गर्यो भनेको छ। कहिले लागू भयो भनेर भने यो, त्यसपछि संशोधन चाहिँ कहिले भयो भनेर सोध्यो भने चाहिँ 2063 चाहिँ यसको राइट एन्सर हुन्छ 2066 10 महिना 7 गते। अप्सन नम्बर बी चाहिँ 2066 10 महिना 7 गते संशोधन भएको हो। पद, यो पद सम्बन्धी दर्जा सम्बन्धी भिडियो हेर्नुहोला। यसबाट दुईटा प्रश्न सोध्छ, फिक्स हो। तपाईहरुले सेवा सम्बन्धी मैले सुरुमै भनिसकेँ, फिक्स क्वेसनहरू हुन्छ। तपाईहरुले चाहिँ त्यो सेवा सम्बन्धी भिडियोहरू हेर्नुभयो भने पनि योभन्दा अगाडि नै आइसकेका छन्। तपाईहरुले दर्जा सम्बन्धी भिडियोहरू हेर्नुहोला। मैले यहाँ कतै आई बटनतिर राखिदिनेछु, नभए प्लेलिस्टमा गएर नि हेर्न सक्नुहुनेछ। नेपाली सेनामा जम्मा कतिवटा पदहरू रहेका छन् भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। 15वटा, 16वटा, 18, 20 भनेको छ। यसको राइट एन्सर हुन्छ 20वटा पदहरू रहेका छन्। प्रश्न नम्बर 2 ले भनेको छ, नेपाली सेनामा तलका पदहरूमध्ये पदिक पद चाहिँ कुन हो भनेर सोधेको छ। यसरी नेपाल आर्मीका पदहरू चाहिँ पदी, बिल्लादार, अधिकृत गरेर यसरी वर्गीकरण गरिएको छ। तपाईहरुलाई जुनसुकै पनि सोध्न सक्छ, यो चाहिँ डिटेल्समा बुझ्नु पर्यो। 2 नम्बर फिक्स हुन्छ है त। यहाँ दिएका मध्ये चाहिँ पदिक पद कुन हो भनेको छ। सहसेनानी, हुदा, सुबेदार, फलोवर्स भनेको छ। पदिक भनेको चाहिँ सुबेदार यसको right answer option number C पर्यो। अब यसैमा पनि अर्को क्वेसन चाहिँ दिन्छ, पदिकतर्फ कतिवटा पदहरू छन् भनेर चाहिँ सोध्छ। यसको उत्तर तपाईहरुले कमेन्ट गर्नु पर्यो है त। पदिकतर्फ कतिवटा पदहरू छन्, अधिकृततर्फ कतिवटा पदहरू छन्, बिल्लादारतर्फ कतिवटा पदहरू छन् भनेर यसरी प्रश्नहरू सोध्ने गर्छ। यो तपाईहरुले डिटेल्समा पढ्नु पर्यो। सुबेदार चाहिँ यसको राइट एन्सर भयो। नेपाली सेनामा अधिकृततर्फ चाहिँ कतिवटा पदहरू छन् भनेर सोध्यो भने चाहिँ अधिकृततर्फ चाहिँ 2, 3, 10 भनेको छ, 18। यसको चाहिँ राइट एन्सर हुन्छ 10वटा रहेका छन् अधिकृततर्फ। नेपाली सेनामा पदिकतर्फ कतिवटा पदहरू पर्छन्? कमेन्ट गर्नुभएको छ भने ठिक छ, छैन भने यहाँ हेर्नुहोला। पदिकतर्फ 3वटा पदहरू रहेका छन्। अप्सनमा 2, 3, 10, 18 भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ 3वटा। नेपाली सेनामा बिल्लादारतर्फ कतिवटा पदहरू रहेका छन्? बिल्लादारतर्फ भनेको 3वटा रहेका छन्। नेपाली सेनामा तलका मध्ये सबभन्दा सानो दर्जा पद कुन हो भनेर यसरी पनि सोध्छ। यो दर्जा सम्बन्धी भिडियोहरू हेर्नुहोला, प्रश्नहरू कसरी आउँदो रहेछ भनेर मोडेल बुझिहाल्नुभयो। 2 नम्बर फिक्स हो है त। सहसेनानी, जमदार, प्युट, सिपाही भनेको छ। यहाँ दिएका मध्ये चाहिँ सबैभन्दा सानो पद भनेको चाहिँ सिपाही रहेको छ। सिपाहीभन्दा सानो पद नै छ फलोवर्स, तर यहाँ दिएको चाहिँ सिपाही राइट एन्सर हुन्छ। अर्को प्रश्न भनेको छ 7 नम्बरले यो तलका मध्ये बिल्लादार पद कुन हो? यसरी पनि छुट्याउँछ, बिल्लादार कुन हो, पदिक कुन हो भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। बिल्लादार भनेको हुदा हो, यो हुदा, अमलदार, क र ख दुवै कुनै पनि होइन भनेको छ। बिल्लादार चाहिँ हुदा र अमलदार दुइटै हुन् है त। यसरी हुदा पनि हो, अमलदार पनि हो र प्युट पनि हो। यहाँ प्युट चाहिँ दिएको छैन। बिल्लादारतर्फ 3टा पद छन्, 3टा दुईटा यहाँ भयो, अर्को भनेको चाहिँ प्युट। यसको चाहिँ राइट एन्सर यी 3टा हुन्छन्। यसको राइट एन्सर क र ख दुवै ठिक, यसरी मिलाउनु पर्यो। नेपाली सेनामा तलका मध्ये कुन पद अन्य दर्जामा पर्छ? अन्य दर्जा भनेको सिपाही, फलोवर्स, क मात्रै, क र ख दुवै भनेको छ। अन्य दर्जा भनेको चाहिँ यो चाहिँ दुइटै अन्य दर्जामा पर्छन्। नेपाल आर्मीका चाहिँ 4वटा क्याटेगोरीमा चाहिँ छुट्याएको छ। नेपाल आर्मीमा 20वटा पदहरू छन्। 20वटा पदहरूलाई पनि 4वटा क्याटेगोरीमा चाहिँ छुट्याएको छ। अन्य पदमा चाहिँ दुईटा दुईटा मात्रै परे, सिपाही र फलोवर्स अन्यमा। पदिक र बिल्लादारमा भनेको ती 3वटा परे र बाँकी चाहिँ यसरी हाम्रा पदहरू पनि वर्गीकरण गरिएको छ। नेपाली सेनामा तलका मध्ये कुन पद चाहिँ बिल्लादार पदभित्र पर्दैन? यसरी पनि सोध्छ। हुदा, अमलदार, प्युट, प्रमुख सुबेदार भनेको छ। यसको राइट एन्सर हुन्छ प्रमुख सुबेदार। नेपाली सेना चाहिँ बिल्लादार पदमा चाहिँ प्रमुख सुबेदार परेन। नेपाली सेनामा रहने पदहरूलाई कति भागमा वर्गीकरण गरिएको छ? अघि नै भनिसकेँ मैले, 2, 3, 4, 5 भनेको छ, 4वटा पदमा विभाजन गरिएको छ। दर्जानी चिन्ह सम्बन्धी चाहिँ दुईटा प्रश्न सोध्ने गर्छ, 2 नम्बर फिक्स हो यो पनि। यो चाहिँ कुन दर्जाको चाहिँ के चिन्ह हुन्छ भनेर चाहिँ सोध्छ। नेपाली सेनाको सर्वोच्च पद दर्जानी चिन्ह कुन हो भनेको छ। सर्वोच्च भनेको चाहिँ महारथी, रथी, महारथी, उपरथी, सहायक रथी भनेको छ। नेपाली सेनाको सर्वोच्च दर्जानी चिन्ह चाहिँ महारथी रहेको छ। हाम्रो राइट एन्सर हुन्छ महारथी, चिफ हामीले चाहिँ जे पनि भन्न सक्यो, महारथी भन्न पनि सक्यो, चिफ भन्न पनि सक्यो। अब यसमा चाहिँ अर्को प्रश्न कसरी सोध्छ भने यो दर्जानी चिन्ह के हुन्छ, नेपाली सेनाको सर्वोच्च पद कुन हो भनेर सोध्यो महारथी, तर महारथीको चाहिँ दर्जानी चिन्ह के हुन्छ भनेर पनि सोध्छ प्रश्नहरू। त्यसरी नेपाली सेनामा लेफ्टिनेन्ट जनरलको दर्जानी चिन्ह कुन हो भनेको छ। यो दर्जानी चिन्ह चाहिँ के के हुन्छ भनेर सोधेको छ, तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। लेफ्टिनेन्ट जनरललाई चाहिँ रथी पनि भनिन्छ नेपालीमा।
लेफ्टिनेन्ट जर्नल चाहिँ अङ्ग्रेजीमा भयो भने नेपालीमा रथी। नेपालको संविधान 2000 संविधानको धारा 267, यो नेपालको संविधानबाट 2 नम्बर प्रश्न सोध्छ। 267मा के व्यवस्था छ भनेर चाहिँ हामीले पढ्नु पर्यो। नेपालको संविधान 2072मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था कुन धारामा गरिएको छ भनेर सोध्छ। 266, 267, 68, 69 भनेको छ। 266 यसको राइट एन्सर हुने भयो, अप्सन नम्बर ए। अर्को प्रश्न भनेको नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा गरिएको छ भनेर सोधेको छ। यो चाहिँ 266, 67, 68 माथिको कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ 267, अप्सन नम्बर बी। नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन भागमा उल्लेख गरिएको छ? भाग 26, 27, 28 भनेको छ। यसको चाहिँ कुनै पनि होइन पनि भनेको छ। भाग 28मा गरिएको छ। राइट एन्सर भनेको सी भयो। नेपाली सेनाको परमाधिपति को रहन्छ? नेपाली सेनाको परमाधिपति भनेको अहिले प्रश्न आइसक्यो, प्रधान सेनापति, राष्ट्रपति, प्रधानमन्त्री, रक्षामन्त्री भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ जहिले पनि राष्ट्रपति। प्रधान सेनापतिको नियुक्ति कसले गर्छ? नियुक्ति कसले गर्छ? राष्ट्रपति, प्रधानमन्त्री, रक्षामन्त्री, गृहमन्त्री भनेको छ। यसको राइट एन्सर हुन्छ राष्ट्रपतिले। कहिलेकाहीँ चाहिँ प्रश्न यहाँ कसरी सोध्छ भने प्रधान सेनापतिको नियुक्ति कसको सिफारिसमा गरिन्छ भनेर पनि सोध्छ। कसको सिफारिसमा भनौँ भने मन्त्री परिषदको, कसले गर्छ भनौँ भने चाहिँ राष्ट्रपतिले। यो यसरी झुक्काएर सोध्छ प्रश्नहरू, हतारको बेलामा आएको प्रश्न पनि बिग्रिन्छ, ध्यान दिएर गर्नुहोला। सैनिक ऐन 2063बाट यो दुईटा प्रश्न सोध्छ। सैन्य ऐन 2063 को दफा 3 अनुसार ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्ति को को हुन् भनेर चाहिँ यसले सोधेको छ। नेपाली सेनामा कार्यरत सबै सैनिक, नेपाल प्रहरीमा कार्यरत कर्मचारी, सशस्त्र प्रहरी बलका कर्मचारी, सबै सरकारी कर्मचारी भनेको छ। यो होइन, यसको right answer option number A, Nepali सेनामा कार्यरत सबै सैनिक कर्मचारी। प्रश्न नम्बर 2 ले भनेको छ सैनिक ऐन 2063 को दफा 13 अनुसार नेपाली सेना नियुक्त हुन अयोग्य हुने अवस्था के के हुन् भनेको छ। यसको चाहिँ राइट एन्सर भनेको अप्सन नम्बर ए नै हुन्छ। नेपालको नागरिक नभएको, 18 वर्ष पुरा नभएको, आपराधिक कसुरमा सजाय पाएको, यो सबै व्यक्ति चाहिँ नेपाल आर्मीमा भर्ना हुन पाउँदैन। अप्सन नम्बर ए भइहाल्यो। नेपालको संविधान 2072 सम्बन्धी केही प्रश्नहरू आउनेलाई ठिकै छ, नआउनेलाई यो पनि यसो बुझ्नु पर्यो। 2072 संविधान चाहिँ कहिले जारी भयो भनेर सोध्छ कहिलेकाहीँ। नेपालको संविधान 2072 असोज 3 गते भएको हो। नेपालको संविधान 2072मा कति भाग, धारा, अनुसूची रहेका छन् भनेर यो सोध्छ। यसको राइट एन्सर भनेको 35 भाग, 308 धारा, 9 अनुसूची छ। यो सजिलो प्रश्न हो, सबैलाई थाहा छ होला। नेपालको संविधान 2072 अनुसार स्थानीय तह भन्नाले के बुझिन्छ? स्थानीय तह भन्नाले चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा बुझिन्छ। भिडियो लामो भयो भएर मैले अप्सन भनिरहेको छैन। नेपालको संविधान संवैधानिक इतिहास, नेपालको संविधान 2072 चाहिँ कतिौँ संविधान हो, यो एकदमै इम्पोर्टेन्ट छ, सोधिरहेको छ। यो चाहिँ सातौँ संविधान हो, नेपालको सातौँ संविधान। संविधान सभाले नेपालको संविधान 2072 को विधेयक कहिले पारित गरेको हो भनेर सोधेको छ। यो भनेको 2072 भाद्र 30 गते रे। नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले प्रमाणीकरण भयो भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 2072 फागुन 16 गते। नेपालको संविधान 2072 को दोस्रो संशोधन कुन अनुसूचीमा परिवर्तन गरेको थियो? यसको चाहिँ राइट एन्सर हुन्छ अनुसूची 3। नेपालको संविधान 2072 को अनुसूची 5मा के सम्बन्धित व्यवस्था गरिएको छ भनेको छ। यो अनुसूची सम्बन्धी पनि पढ्नुपर्छ। सङ्घको अधिकारको सूची, यो 9वटा अनुसूची छ, अनुसूची पढ्नु पर्यो। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? यो एकदमै इम्पोर्टेन्ट।
यो सेवा सम्बन्धी भिडियो आइसकेको छ, तपाईहरुले पहिलाको भिडियोहरू हेर्नुहोला। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भनेको चाहिँ प्रधानमन्त्री हुन्छन्। नेपाली सेनाको परमाधिपति को हुन्छ? यो आइसक्यो प्रश्न, ठिकै छ। नेपाली सेनाको परिचालन कुन निकायको सिफारिसमा हुन्छ? मन्त्री परिषद, राष्ट्रिय सुरक्षा संसद, सर्वोच्च अदालत। राष्ट्रिय सुरक्षा परिषद यसको राइट एन्सर भयो। नेपाली सेनालाई विकास, निर्माण र विपद व्यवस्थापनमा परिचालन गर्ने अधिकार कसलाई छ? नेपाल सरकारलाई। राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन कसलाई पेश गरिन्छ? यो पनि एकदमै इम्पोर्टेन्ट, राष्ट्रपतिलाई। नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ भनेको छ, यसको मन्त्री परिषद। संविधान र कानुनको व्यवस्था गर्ने अन्तिम अधिकार कसलाई छ? सर्वोच्च अदालत। सैनिक सेवा नियमावली 2069 परिच्छेद 7 नियम 77 अवकाश हुने उमेर। अवकाश हुने उमेर चाहिँ कति परिच्छेदमा गरिएको छ भनेर सोध्यो भने चाहिँ नियमावली 2069 परिच्छेद 7 नियम 77मा चाहिँ अवकाश हुने सम्बन्धी गरेको छ भनेर त तपाईहरुले भन्न पर्यो। यो पनि यसबाट एउटा प्रश्न ढुक्क सोध्छ, तपाईहरुले राम्रोसँग पढ्नु पर्यो। प्रमुख सुबेदारको 50 वर्षमा अनिवार्य अवकाश हो। सुबेदार भनेको 49, जमदार 48, हुदा भनेको 47 वर्ष, अमलदार भनेको अमलदारको नि 47, पिउटको 46, सिपाहीको 46, फलोवर्सको 55। यो तपाईहरुले सबैको बुकहरू छ। अब हामीसँग पिडिएफ किन्ने साथीहरूलाई हामीले सबै उपलब्ध गराएका छौँ, तपाईहरुले पुरै पढ्न पनि सक्नुहुनेछ। नभए प्राय चाहिँ यति जान्नुभयो भने चाहिँ हुन्छ। यति चाहिँ प्राय सोधिरहेको हुन्छ, यति नै तल्लो पदबाट। अनि धेरै सोध्यो भने प्रधान सेनापतिको सोध्छ। प्रधान सेनापति भनेको चाहिँ 61 वर्ष भएपछि अनिवार्य अवकाश दिनुपर्ने हुन्छ। धारा 267 उपधारा 5 मा मन्त्री परिषद सिफारिसमा राष्ट्रपतिले नेपाली सेना प्रधान सेनापतिको पदमुक्त र नियुक्त गर्ने भनेको छ। यो चाहिँ तपाईहरुले बुझ्नु पर्यो, कहिलेकाहीँ त्यसरी सोध्छ। अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? अनुसूची 1 मा राष्ट्रिय झण्डा, यो बुझ्नु पर्यो। अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा भनेको चाहिँ निशान छाप सम्बन्धी, यो एकदमै इम्पोर्टेन्ट। सैनिक सेवा नियमावली 2069 परिच्छेद 5 नियम 65 विधा सम्बन्धी व्यवस्था। विधा कसले कसको के भन्ने बारेमा सोध्छ प्रश्न एउटा। प्रधान सेनापतिको विधा रक्षा मन्त्री, रथी वा उपरथी वा सो सरको भनेको प्रधान सेनापति, सहायक सेनानीदेखि सहायक रथीसम्म कार्यालय प्रमुख विभागीय प्रमुखले, फलोवर्सदेखि प्रमुख सुबेदारसम्म भनेको कार्यालय प्रमुख अथवा विभागीय प्रमुखले, सबैको अध्ययन विधा चाहिँ नेपाल सरकारले, यहाँ नेपाल आर्मी जुनसुकै पद छ त्यसको चाहिँ सबैको अध्ययन विधा चाहिँ नेपाल सरकारले दिने गर्छ। विधाका प्रकार, कहिलेकाहीँ विधा कति प्रकार छन् भनेर पनि सोध्छ। विधाका प्रकार, घर विधा कति दिन पाउँछ एक वर्षमा, यो एक वर्षको कुरा हुँदैछ है। घर विधा कति दिन पाउँछ? 30 दिन। भइपरि आउने विधा कति दिन पाउँछ भनेर सोध्छ, दुई पटक पाउँछ, 6-6 दिनको भइपरि आउने विधा एक वर्षमा जम्मा 12 दिन पाउने हो, 6-6 दिन गरेर अथवा 12 दिन एकैचोटि पनि लिन सकियो। बिरामी विधा 3 चोटि लिन पाइयो, 4-4 दिनको गरी जम्मा 12 दिन। विशेष बिरामी विधा चाहिँ धेरै नै भएको छ भने तपाईहरुले बढीमा एक वर्षसम्म लिन सक्नुहुनेछ। प्रसुति र प्रसुति स्याहार विधा भनेको छ। प्रसुति विधा चाहिँ 98 दिन, प्रसुति स्याहार विधा चाहिँ 15 दिन पाउन सक्नुहुनेछ। विशेष प्रसुति विधा भनेको छ, यो चाहिँ 3 महिनासम्म लिन सकिन्छ, तर 98 दिनसम्म चाहिँ तपाईहरुले फुल तलब पाउनुभयो, त्यति गर्दा पनि सक्नु भएन, बस्नु पऱ्यो भने चाहिँ तपाईहरुले अर्को 3 महिना चाहिँ बेतलबी, तलब बिना 3 महिना बस्न सक्नुहुन्छ। अध्ययन विधा 3 वर्ष प्लस 2 वर्ष गरेर चाहिँ जम्मा 5 वर्षसम्म लिन सकिन्छ, गरी 5 वर्षसम्म लिन सकिने अध्ययन विधा। सट्टा विधा एक पटकमा 3 दिन। घर विधा सञ्चित गरेर 6 वर्षसम्म सञ्चित गरेर राख्न सकिने। यदि तपाईहरु घर टाढा छ, जान सक्नुहुन्न अथवा टाइम लाग्छ उ छ भने चाहिँ तपाईहरुले आफ्नो घर बिदा चाहिँ एक वर्षमा 30 दिन हुन्छ, त्यो बाँकी अरू अरू कटाएर तपाईहरुले 6 वर्षसम्म चाहिँ म सञ्चित गरेर राख्छु र एकैचोटि जान्छु भनेर भन्नुभयो भने त्यसरी पाउनुहुनेछ।
तर 6 वर्षभन्दा बढी चाहिँ पाउनुहुने छैन। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ।